दर्शकवृन्द नमस्कार। आजको फिल्म मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। तपाईहरुले हाम्रो कार्यक्रम हरेक दिन युएस खबरको फेसबुक पेज र फिल्मी पत्रको युट्युब च्यानलबाट हेर्दै आइरहनु भएको छ। आज पनि हामीसँग थुप्रै मनोरञ्जनात्मक खबरहरू छन्। आउनुहोस्, कति पनि ढिला नगरी आजको कार्यक्रम सुरु गरौँ फिल्मी डे। दर्शकवृन्द, नेपाली चलचित्र क्षेत्रमा एउटा भनाइ खुब सान्दर्भिक र चर्चित छ। उक्त भनाइ हो, चलचित्र क्षेत्रमा न कसैको स्थायी मित्र हुन्छ न त कसैको स्थायी शत्रु नै। त्यसो त यो भनाइ त्यसै भनिएको भने होइन, यथार्थ पनि यही हो। आज कसैसँग घनिष्ठ सम्बन्ध बनाएका हाम्रा सेलिब्रेटीहरू भोलि फेरि उही साथीसँगको सम्बन्ध पानी बाराबारको अवस्थामा पुर्याउँछन्। त्यसैले चलचित्र क्षेत्रमा यस्तो प्रक्रिया चलिरहन्छ भन्दा फरक पर्दैन। अब अभिनेता भुवन केसी र प्रदीप खड्कालाई नै हेरौँ। एक समय यिनीहरूको शत्रुताले खुब उचाइ लिएको थियो, यतिसम्म कि एकअर्काको नाम नै लिन चाहँदैनथिए यी एकअर्का। दर्शकवृन्द, तपाईहरुलाई पनि याद होला, चलचित्र प्रकाशको प्रदर्शनको बेला प्रदीपले भुवनलाई भन्नुसम्म भने,
अब यस्तो हो, यदि त्यो हो भने त विकास बोर्ड के पर्मानेन्ट जब दिया हो त? राजालाई त हटायो भनेदेखि त्यो विकास बोर्डको पोजिसन पर्मानेन्ट हो त? त्यहाँबाट अब यो निर्णय हुँदै छैन त। अनि म त यहीँ छु नि त, म त अर्को 10 वर्ष 20 वर्ष यही फिल्म इन्डस्ट्रीमा हुन्छु होइन, उहाँलाई त्यहाँबाट निस्किनु छैन र?
अपरिपक्व भएको भन्दै चलचित्र विकास बोर्डको अध्यक्षबाट प्रदीपले भुवनको राजीनामा समेत माग गरेका थिए त्यसबेला। त्यसो त प्रेमगीत 3 प्रदर्शन ताका पनि प्रदीप र भुवनको दुश्मनी खुब बढेको थियो। यस्तो लाग्थ्यो कि यी दुईले अब कहिले भेटघाट गर्ने छैनन्, तर यसको ठिक विपरीत भएको छ अहिले। अहिले भने दुश्मनीलाई भुलेर भुवन र प्रदीप एउटै कार्यक्रममा देखिन थालेका छन्, जसको उदाहरण मङ्गलबार राजधानीमा आयोजित नेपाली फिल्म फेस्टिभल 2024 को पत्रकार सम्मेलन हो, जहाँ भुवन र प्रदीपको जम्का भेट भयो। उनीहरूले एकअर्कालाई अङ्कमाल गरे, मुसुक्क मुस्कुराउँदै केही वार्तालाप पनि गरे। यो माहौल देख्दा लाग्छ उनीहरूबीच कहिल्यै केही मनमुटाव भएकै छैन। उनीहरू एकदम घनिष्ठ देखिए कार्यक्रममा एकअर्कालाई अङ्कमाल गर्दै तस्बिर समेत खिचाए। केही समय भुवन र प्रदीप गफिए पनि। जे होस्, हिजोको दुश्मनी भुल्दै यी दुईको मेलमिलाप भएको छ, जुन राम्रो कुरा पनि हो। अब दुश्मनी गर्नुभन्दा मित्रता गर्नु राम्रो हो नि, होइन र? दर्शकवृन्द, त्यस्तै आजको अर्को खबर छ अभिनेता पल शाह र गायिका एन्जिला रेग्मीको बारेमा। बेला बेला यी दुईको सम्बन्धको चर्चा भइरहन्छ मनोरञ्जन वृत्तमा। विशेष गरी एन्जिलाले अन्तर्वार्ताको क्रममा पलको बारेमा बोल्ने कुराहरूको धेरै चर्चा हुन्छ। यति बेला पनि एन्जिलाले दिएको एक अन्तर्वार्ताका क्लिप्सहरू सामाजिक सञ्जालमा चर्चित भइरहेका छन्। एन्जिलाले न्युज 24बाट प्रसारण हुने कार्यक्रम ई टकमा भर्खरै केही दिन अघि मात्रै एक अन्तर्वार्ता दिएकी थिइन्, जहाँ उनलाई प्रस्तुताले पलसँगको सम्बन्धबारे स्पष्ट पार्न भन्दै प्रश्न गरेका छन्। उक्त प्रश्नको उत्तरमा चाहिँ धेरै वर्ष अघिदेखिको एउटा साथीको सम्बन्ध रहेको उनले बताइन्। उनले पलको तारिफ पनि गरिन्। यतिकैमा प्रस्तुताले फेरि सोधे, पलले विवाहको अफर गर्दा स्वीकार्नुहुन्छ या हुँदैन? यो प्रश्नमा चाहिँ एन्जिलाले यस्तो हुँदै नहुने र कल्पनाभन्दा बाहिरको कुरा रहेको बताइन्। तर यदि साँच्चीकै प्रस्ताव आएको खण्डमा चाहिँ पलसँग विवाह गर्न तयार रहेको बताइन्। यद्यपि पलसँग मित्रताको सम्बन्ध रहेको र यो सम्बन्ध एकदम पूर्ण रहेकोले प्रेम विवाहसम्म नसोचेको उनले बताइन्। यति बेला पलसँग उनको गायन सहकार्य रहेको गीत नक्कल नपार बजारमा छ। यसै गीतको प्रमोसनको लागि एन्जिलाले विभिन्न मिडियामा अन्तर्वार्ता दिँदै हिँडिरहेकी छन्। योभन्दा अघि चस्मा लगाउली गीतमा पल र एन्जिलाको सहकार्य भएको थियो। त्यति बेला पनि एन्जिलाले पलसँग विवाह गर्न तयार छु जस्ता अभिव्यक्तिहरू विभिन्न मिडियामा दिएकी थिइन्। यता पलले भने यो बारेमा आजसम्म कहीँ कतै केही बोलेका छैनन्। जे होस्, ग्ल्यामर फिल्ड भए पनि सँगै सहकार्य गर्दा एकअर्काको प्रेम सम्बन्धको चर्चा चल्नु, एकअर्कासँग नाम जोडिनु सामान्य कुरा हो। यस्ता क्रियाकलापहरू रङ्गमञ्चमा चलि नै रहन्छन्। हवस् त दर्शकवृन्द, आजलाई फिल्मी डे यति नै। भोलि फेरि भेट्ने बाचा गर्दै अहिलेलाई छुटिन्छु। नमस्कार।